अब यो कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त आजको कार्यक्रमको प्रमुख अतिथि एवं सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
तामाङ समुदाय र सम्पूर्ण नेपालीहरूको पनि एउटा राष्ट्रिय पर्व सोनाम ल्होछार 2853 को उपलक्ष्यमा आयोजित यो विशाल र भव्य समारोहका अध्यक्ष महोदय, ड्यासमा रहनुभएका सबै विशिष्ट अतिथि महानुभावहरू, यो विशाल र निकै उत्साहवर्धक समारोहमा उपस्थित सम्पूर्ण तामाङ दिदीबहिनी दाजुभाइहरू र अन्य सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा म सोनाम ल्होछार 2853 को उपलक्ष्यमा नेपाल सरकारको तर्फबाट र मेरो तर्फबाट तपाईहरू सबैलाई र देशभित्र र बाहिर रहेका सबै तामाङ दिदीबहिनी दाजुभाइहरू र सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। पछिल्लो चरणमा सबै यो देशमा पुरानो राज्यद्वारा उत्पीडनमा पारिएका जाति, समुदाय, वर्ग, लिङ्ग सबैको पहिचान र अधिकार स्थापित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म हामी आइपुगेका छौँ। आज मैले यो सोनाम ल्होछारको उपलक्ष्यमा नेपाल सरकारको तर्फबाट तपाईहरूलाई बधाई र शुभकामना व्यक्त गर्दै गर्दा फेरि पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायले अपेक्षा गरे अनुसारको अधिकार प्राप्त भइसकेको छैन। म यो मञ्चबाट तपाई तामाङ समुदायका सम्पूर्ण जनसमुदायको अगाडि र सबै नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि पनि यो संविधानको स्वीकार्यता बढाउनको लागि मैले संशोधनको प्रक्रिया अगाडि बढाएको छु र यो संशोधन परिमार्जन गर्ने क्रममा सबै उत्पीडित जातिको, तामाङ जातिको पनि पहिचान र अधिकार बढाउने कुराको विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। पक्कै पनि संविधानमा केही सीमाहरू छन्, कमीहरू छन्, तर एउटा कुरा हामीले संविधान घोषणा गर्दै गर्दा के भनेका थियौँ भने एउटा गतिशील दस्तावेजको रूपमा संविधान निरन्तर परिमार्जन हुँदै जाने कुरा हो र अहिले दोस्रो पटक संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छ। यसले मधेसी, आदिवासी, जनजाति, थारू लगायत सबै उत्पीडित समुदायको पहिचान र अधिकारलाई बढाउने, संविधानको स्वीकार्यता बढाउने र अनि निर्वाचनमा जाँदा सिँगै देश निर्वाचनतिर अगाडि बढ्ने र यसलाई निरन्तर संस्थागत गर्दै अगाडि बढ्ने बाटो खुल्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय पर्वको रूपमा आज बधाई र शुभकामना साटासाट गर्ने, सांस्कृतिक कार्यक्रमहरू गर्ने, भावनात्मक रूपले एक किसिमको सम्बन्ध कायम गर्ने दिन नै हो। पक्कै पनि हामी त्यसो भन्दा भन्दै पनि यो दिनमा सरकारको तर्फबाट केही होस् भनेर यहाँ उद्घोषक मित्रले र अन्य कतिपय वक्ताहरूले मलाई भन्नुभएको छ। म पहिलो कुरा त सोनाम ल्होछारको यो राष्ट्रिय पर्वमा सहयोग गर्नु पर्छ भनेर पनि मलाई एउटा चिट दिइएको छ। म तपाईहरूलाई के भन्न चाहन्छु भने गत साल दिइएको सहयोगभन्दा डबल गरेर वर्तमान सरकारले तपाईहरूलाई सहयोग गर्नेछ, यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। र तामाङहरूको भवन निर्माणको निम्ति पनि प्रधानमन्त्रीले बोल्नु पर्यो भनेर भनिएको छ। म तपाईहरूले अपेक्षा गरेको सङ्ख्याभन्दा अगाडि बढेर नै सहयोग गर्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। तर त्यो प्रधानमन्त्री कोषबाट दिने प्रावधान चाहिँ छैन, तर नेपाल सरकारले विशेष निर्णय गरेर दिन सक्छ। त्यो तामाङ समुदायको विशेष संस्कृति झल्कने भवन निर्माणको निम्ति नेपाल सरकारको तर्फबाट सहयोग गर्ने विश्वास म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। अनि यहाँ धेरै कुरा भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देश आउँदा साँच्चै सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकार कति स्थापित भयो, कति त्यो समुदायका मानिसहरू नीति निर्माण गर्ने थलोमा पुगे भन्ने कुरा महत्त्वपूर्ण पक्कै पनि हो। यहाँ अहिले धेरै कुरा भन्दा पनि मलाई गर्व छ, मैले दोस्रो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गरेपछि नेपालमा विद्युतीकरणको आवश्यकता, पहिले तत्कालता लोड सेडिङ मुक्त देश बनाउने आवश्यकता, त्यसपछि विद्युतीकरणद्वारा देशमा नै रोजगारी सृष्टि गर्ने र लाखौं युवाहरूलाई विदेशबाट स्वदेशमा ल्याउने पहिलो आधार विद्युतीकरण नै हो। इलेक्ट्रिफिकेसनबाट मात्र त्यो सम्भव छ र यो क्षेत्रमा इमान्दारिता साथ क्षमतापूर्वक काम गर्न सक्ने एउटा त्यस्तो विशिष्ट प्रतिभाको रूपमा मैले कुलमानलाई 1-2 वर्ष अगाडिदेखि नै हेर्दै थिएँ र म मौकाको खोजीमा थिएँ। म प्रधानमन्त्री बन्ने बित्तिकै उहाँलाई नै विद्युत प्राधिकरणको जिम्मा दिँदा मलाई साँच्चै नै गर्वको महसुस भएको छ र म कुलमानजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले साँच्चै नै क्षमताको प्रदर्शन गर्नुभएको छ र नेपाल सरकारको यो सरकारको विशेषता उज्यालो देशमा लोड सेडिङ अन्त्य गर्ने जो वातावरण उहाँले बनाउनु भयो, म सरकारको तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन मैले नेपाल टेलिकमको प्राधिकरणको त्यसको एमडीमा पनि नेवार एकजना महिलालाई नियुक्ति गर्ने मैले कोसिस गरेर मलाई आशा छ उहाँले पनि त्यसरी नै उत्पीडित समुदायको भावनालाई समेटेर यो क्षेत्रमा पनि एउटा प्रगति गर्नुहुनेछ। यसो भन्दै गर्दा मलाई के सम्झना आउँछ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणासँगै अहिले नेपालमा राष्ट्रपति एकजना महिला हुनुहुन्छ, सभामुख एकजना आदिवासी जनसमुदायको महिला हुनुहुन्छ, प्रधान न्यायाधीश एकजना महिला हुनुहुन्छ। सम्भवतः नेपालको राज्य सञ्चालनको सन्दर्भमा असाध्यै महत्त्वपूर्ण कार्यकारी पदमा उपराष्ट्रपतिमा पनि एकजना आदिवासी जनजातिकै छोरो जसले लडाइँमा सबभन्दा बढी नेतृत्व गर्यो त्यस्तो पुग्नु भएको छ। यो एउटा बडो विचित्रको संयोग भन्नुपर्दछ, यो सुखद संयोग हो। र मलाई के पनि गर्व छ भने मैले भने कुलमानजीलाई प्राधिकरणको एमडी बनाउँदै गर्दा जस्तै यो सबैमा पनि संयोग के पर्न गएछ भने प्रधान न्यायाधीशलाई पनि मेरै पालामा मै प्रधानमन्त्री भएको बेलामा न्यायाधीश नियुक्त भएछ। राष्ट्रपतिजीलाई प्रस्ताव गर्ने भित्र पनि म नै परेछु, अनि सभामुखलाई प्रस्तावित गर्ने पनि म नै परेछु, अनि उपराष्ट्रपतिलाई प्रस्ताव गर्ने पनि म नै परेछु, कुलमानलाई प्रस्ताव गर्ने पनि म नै परेछु। अब यसलाई संस्थागत गर्ने र अगाडि बढाउनेतिर मेरो ध्यान छ। तपाईहरुको यो विशाल समारोहमा सरकारको प्रमुखको हैसियतले अहिले उभिएर कुरा गर्दै गर्दा पक्कै पनि अहिले भर्खरै बाबुराम भट्टराईजीले भने जस्तो अप्ठ्याराहरू छन्, सजिलो छैन। थोरै दायाँ रट्किँदा पनि खुकुरीको धार, बायाँ पनि खुकुरीको धार अवश्य छ। तर नेपालमा एकात्मकताको अन्त्य, सङ्घात्मकताको स्थापना, नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना, नेपालमा समावेशी समानुपातिक मान्यताको स्थापना, नेपालमा धर्मनिरपेक्षताको स्थापनामा हजारौं नेपाली जनताका छोराछोरीहरूको बलिदान सहितको सङ्घर्षको नेतृत्व गर्ने हामी यी सबै चुनौती र दबावको सामना गरिनेछ। नेपाली जनताको हक अधिकार पहिचान र मुक्तिको निम्ति सङ्घर्षलाई अन्तिमसम्म लैजानको निम्ति प्रतिज्ञा गरिनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अहिले संविधान कार्यान्वयनको सन्दर्भमा जटिलता र चुनौती छैनन् भन्ने कुरा होइन, जटिलता र चुनौती छन्, तर त्यही जटिलता र चुनौतीभित्रै अवसर पनि हुन्छ। त्यसकारण मैले सुरुदेखि के भनेको छु भने एकातिर राष्ट्रिय एकता कायम गर्नको निम्ति मधेस, पहाड, हिमाल मिलेर अगाडि जान जरुरी छ। सबै उत्पीडित समुदायको एकता अनिवार्य छ र यो सरकार अहिले जस्तो सङ्क्रमणकालको जुन परिस्थितिमा छ, यो चुनौती पनि छ र यो अवसर पनि हो। र यो चुनौतीलाई अवसरमा बदल्नको निम्ति तपाई सबैको सहयोग आवश्यक छ। सबैको सहयोगको बलमा संविधान परिमार्जन गर्दै, संशोधन गर्दै निर्वाचन मार्फत प्राप्त उपलब्धिलाई संस्थागत गर्ने र थप उपलब्धिको निम्ति सङ्घर्ष गर्दै अगाडि बढ्नुको विकल्प नेपाली जनताको अगाडि छैन। यही विश्वास तपाईहरुलाई दिलाउँदै र फेरि एकचोटि यो विशाल र भव्य समारोह मार्फत तपाई राजधानीलाई आबाद गर्ने भन्न सकिन्छ। आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक हरेक दृष्टिकोणले तपाईहरुको समुदायको जो योगदान छ त्यसलाई सम्मानित गर्ने र अगाडि बढाउने प्रतिबद्धता सहित फेरि एकचोटि सोनाम ल्होसार 2853 को उपलक्ष्यमा तपाईहरु सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै।